नमस्कार सबैजनालाई, स्वागत छ सबैलाई सन्जोग ट्रेडमा। आज नोभेम्बर 10 र आज नोभेम्बर 10 मा पनि हामीले मार्केटमा केही तरिकाको गिरावट चाहिँ देखेको छौँ है। आज मार्केट झन्डै 6 पोइन्टले घटेको छ भने चाहिँ 0.22% चाहिँ आज मार्केट डाउन भएको छ। 2560 होइन, राम्रै पोइन्टमा गएर चाहिँ आज मार्केट होल्ड भएको छ। 4.5 अर्बको भोल्युम है। भोल्युममा चाहिँ केही तरिकाको मार्केट घट्दाखेरि भोल्युमहरूमा पनि केही गिरावट चाहिँ देखिरहेको छौँ है। भोल्युमहरूको सिग्निफिकेन्ट डाउन चाहिँ छ हिजोभन्दा। एनआरएनको म्याचिङ आज म्यासिभ चाहिँ भएको छ है, बट स्टिल भोल्युमको चाहिँ डाउन है। एनआरएनलाई इग्नोर गर्छौँ भने चाहिँ झनै डाउन हुन्छ, बट त्यही पनि त्यसलाई नेचुरली नै मानौँ है। भोल्युमको अलिकति डाउनफल चाहिँ देखेको छ। भोल्युमलाई चाहिँ अहिलेको पोइन्टहरूमा आएर त अलिकति बढी क्रिटिकल्ली चाहिँ हेर्नुपर्ने हुन्छ है। हजुरहरू सबैले टेक्निकल्ली हेर्ने मान्छेहरूले भोल्युमको कुरा, मार्केटको कुरा एकछिन पछि चार्टमा चाहिँ अझ बढी क्लियरली चाहिँ गरौँ न। आज इनिसियल फेजहरूदेखि नै के भयो भने चाहिँ हिजोको जुन फलहरू थियो होइन, हिजोको फलहरूले आज इनिसियल फेजहरू फेरि एकछिन झ्याप्प खसाएको जस्तो होइन, 2-3 पोइन्ट भयो भने नेगेटिभ गराएको जस्तो गरेको थियो। त्यो पछि चाहिँ अब चाहिँ फर्किन्छ कि मार्केट भन्ने तरिकाले केही डिमान्डहरू चाहिँ देखिरहेको थियो है। बट यो डिमान्डहरू ग्रो हुँदाखेरि के हुन सकेन, भोल्युमहरूको राम्रो प्ले नै हुन सकेन, स्टकहरू सबै नै सफर गर्यो है। त्यो पछि एउटा हामीले कन्टिन्युस फलहरू चाहिँ देख्यौँ, तर यो फलमा चाहिँ बायरहरू चाहिँ थियो है। हिजोको फलहरू चाहिँ कस्तो थियो भने कन्टिन्युस फल, बायरहरूको इङ्गेजमेन्ट कति पनि नदेखिनेवाला फल थियो भने चाहिँ आजको यो फल चाहिँ के छ, बायरहरू चाहिँ छ, बट हाई हाईमा खाने बायरहरू चाहिँ छैन। लोमा बस्दै अर्डर एक्जिक्युट गर्दै, लोमा बस्दै अर्डर एक्जिक्युट गर्दै बस्नेवाला बायरहरू चाहिँ छ है। लो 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 प्राइसहरूमा चाहिँ बायरहरू पक्कै पनि थियो आज। र यो डिक्लाइन जुन थियो योमा चाहिँ बायरहरूको इङ्गेजमेन्ट राम्रो नै देखिएको थियो है। बट बायरहरू कस्तो थियो भने चाहिँ माथि माथि बढेर नखाने, मिस आउट फिल नगरिरहेकोवाला बायर है। मिस आउट फिल गर्नेवाला बायरहरू भयो भने चाहिँ मार्केटहरूलाई चाहिँ एउटा केही तरिकाको पेस पकड्छ, केही तरिकाको मार्केट राम्रो राइजहरू चाहिँ दिन्छ। बट मिस आउट फिल नगर्ने है, टाइमहरू इनफ छ, किन आत्तिनेहरू, किन माथिको प्राइसहरू खाने भन्नेवाला बायरहरू छ भने चाहिँ मार्केटले यो तरिकाको स्लो मोमेन्टमहरू चाहिँ देखाउँछ है जेनरली। र आज भएको पनि त्यही हो, बायरहरू अलिकति तल तल बसेर इनकेस हाम्रो प्राइसमा दियो भने मात्र लिन्छु भन्ने तरिकाको बायरहरू चाहिँ थियो है। लेट फेजमा आएर चाहिँ केही तरिकाको डबल बटम, बिबिसीको च्याप्पा फल है, लगभग 2.5-3% जतिको बिबिसीको फल, अनि त्यो पछि डबल बटमहरू क्रिएट गरेर लास्टको आधी घन्टा 20 मिनट जति चाहिँ मार्केटहरूले एउटा राम्रो स्पाइकहरू चाहिँ लिन खोजेको थियो है, लिएको पनि थियो, राम्रो स्पाइक लिएको छ र सिङ्गल डिजिटमा क्लोज चाहिँ गरेको छ है। हिजो भनेको कुराहरू अलिकति पछि नै रिपिट गरौँला है। अहिले हिजो हामीले कुन कुन कुराहरू गरेको थियौँ त्यसलाई नै एकचोटि रिकल गरेर एनएफसी एनालिसिस चाहिँ सुरु गरौँला। र इन्डेक्सहरू कुराहरू गर्छौँ भने चाहिँ आज केही न केही तरिकाको इन्डेक्सहरू चाहिँ ग्रिनमा क्लोज हुन चाहिँ सकेको छ है। इन्भेस्टमेन्ट मात्रै हो है, लेजिटिमेट क्लोज भएको भनेको, अरूमा चाहिँ त्यस्तो धेरै देखेको छैन। बिबिसी अब योले गर्दा ट्रेडिङ ग्रिनदेखि नर्मल कुरा भयो। होटल एन्ड टुरिज्म चाहिँ लास्टमा सिटीलाई जब सर्किट लगाएको छ है, तान्न तुन्न पारेको छ। सो होटल एन्ड सेक्टर त्यसरी पोजिटिभ भएको छ भने चाहिँ अरू सबै चाहिँ ग्रिन भएको छ। बट ग्रिन चाहिँ कस्तो भएको छ भने चाहिँ एकदमै प्यासिभवाला ग्रिन है, एकदम फल रोकेको जस्तो होला, अरे रेड भएको छ तर कस्तो होला एकदम प्यासिभ रेड है, फल रोकेको जस्तो, करेक्सनहरू सक्यो कि भन्ने जस्तो, अब सेलरहरू थाकिसक्यो भन्ने जस्तो वाला रेड चाहिँ भएको छ है लगभग सबै सेक्टरहरू है। थोरै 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 सानो एउटा डोजी स्मल बडी क्यान्डल है, त्यस टाइपको क्यान्डलहरूले चाहिँ सबै नेगेटिभ चाहिँ भएको छ है। राम्रो कुरा है। यसरी फलपछि यो तरिकाको फलहरू रोकिन्छ, सानो क्यान्डलहरू फर्म गर्छ, थोरै पोइन्टको डिक्रिमेन्ट हुन्छ भनेपछि त्यसलाई चाहिँ हामीले पोजिटिभली लिनुपर्ने हुन्छ है। र आज टप गेनर टप लुजरहरू चाहिँ यतातिरबाट हेरौँ है। फेरि पनि है धेरैवटा आइपिओहरू लिस्ट भइरहेको छ। सो आइपिओले गर्दा यो यिनीहरू यति चारवटा आइपिओहरूलाई चाहिँ कम्प्लिटली इग्नोर गरौँ। सिटी हाम्रो के भएको छ लास्ट मिनटमा तानेको छ, यसलाई पनि कम्प्लिटली इग्नोर गरौँ है। बिडिसी पनि लास्ट मिनटमा तानेको हुनुपर्छ है, होइन बिडिसीमा आज चाहिँ बाहिरहरू छ, ठिक छ है, भएकोले बेच्नु परेन, ठिकै देखिरहेको सेटअप। के त रिटेसन आउँछ भने 560को स्टप लस गरेर सेटअपहरू आइडेन्टिफाईहरू गर्न पनि सकिन्छ। पिपिएल माथिको यो रेन्जहरू गाह्रो है, हिजो पनि कुरा गरिरहेको थियौँ। पिपिएल एच तर यो प्राइसहरूमा चाहिँ 22% चाहिँ जाँदैन। एचपिएलले चाहिँ आँखा लगाउनुपर्छ है लो क्याप टाइपको स्टकहरूमा। भर्खर लकइन खुलेको छ, लकइन खुलेर एकदमै सप्लाईहरू पचाइसक्यो भने आँखा लगाउने। एचपिडिएल एकदम राम्रो बाइङ है, आज एकदम राम्रो बाइङ चाहिँ छ एचपिडिएलमा, राम्रो भोल्युमहरूको इङ्गेजमेन्ट थियो, माथि माथि बढेर खाइरहेको पनि थियो, मार्केटहरू स्टल गरिरहेको बेला 3.71%ले क्लोजिङ दिन्छ भने चाहिँ राम्रो। र हिजो पनि कुरा गरेको थियौँ 400भन्दा तल एकदम जस्टिफाई गर्ने।
स्टक हो भन्ने कुरा गरेको थियौँ, तर 400 भन्दा तल चाहिँ आउन पाएन छ आज, त्योभन्दा माथि नै एउटा लास्ट बर्डलाई कम्प्लिटली ओभरल्याप गरेको छ, त्यसले एउटा फर्दर अपसाइड कन्टिन्युएसनको इन्डिकेट चाहिँ गर्छ है। एएचएल यस्तो यस्तो स्टकहरूमा नखेल्दा कुनै बेटर है, खेल्नुहुन्छ भने प्रायः पैसा अलिक बढी टाइम अड्डिन चाहिँ सक्छ, स्टप लस चाहिँ क्लियर छ है 4 590को। युएसएलपी तन्को तन्को लगेको खसेको, यो रुरु हिजो तन्काएरै बसेको थियो, आज खस्यो। डिएलबिएस पनि सेम है, अलिकति बढी बढाएर बढेको स्टकहरू बढाएर बसालेको स्टकहरू चाहिँ के तरिका घटेको छ है। डिएलबिएस पनि, युएलबिएसएल सेम, एनएमएसी यो प्राइसहरूमा अब पार्टिसिपेसन सजेसन गएन। प्रभु इन्भेस्टमेन्ट पर्पजको लागि मात्रै है, ब्याङ्किङहरू सबै नै किन्नै बिर्सिने तरिकाले मात्रै जान सकिन्छ है। यही प्राइसै ठिक छ है, 180को प्राइसहरू चाहिँ एकदमै ठिक छ। प्रभुको लागि अफभ्यान लास्टको रिकभरीहरू ठिकै छ, तर के भयो त्यस्तो चार्टमा मोमेन्टमहरू चाहिँ छैन है। जोसी सेम है, डबल टप टाइपको बटन बनाएर खस्न खोजिरहेको स्टकहरूमा यसरी आँखा चाहिँ नलगाउने। नडिप ठिक छ है, ठिकै मात्रै छ, ठिक भन्न सकिन्छ है नडिपलाई। एसपी अब ब्याङ्कहरू त ट्रेडको लागि गएन है, किन्ने बिर्सिनको लागि ठिक छ। एनआरएनमा आज एकदम म्यासिभ म्याचिङहरू चाहिँ छ, 58कै होला है, एकदम न्युट्रल है। बट यो राइजहरूमा चाहिँ म चाहिँ एक्जिट नै हेर्छु है। एनआरएनमा युएनएचएल होल्ड भइरहेको छ, योभन्दा तल क्लोजिङ दिन्छ भनेपछि बल्ल हो स्टप लसहरू हिट हुने, तर यसमा ठिकै छ, आत्तिहाल्नै चाहिँ पर्दैन। राधी स्ट्रगल गर्ने एरिया है, जबसम्म यो एरियालाई कम्प्लिट ठुलो भोल्युमले ब्रेकआउट गर्दैन यही नै हो टार्गेट है मेरो साइडबाट। शिवम आज राम्रो रिकभरी है, भोलि एउटा राम्रो क्यान्डलहरूको एक्सपेक्ट गर्न सक्छौँ हामीले शिवममा, शिवम भएकोहरूले होल्ड गर्नु है। एनआरआइसीमा आज बायरहरू थियो, हिजो अलिकति एकुमुलेसनहरू पनि थियो है, एकचोटि फेरि खेलिदिने पो हो कि एनआरआइसी जस्तो चाहिँ भनिरहेको छु मैले है। यतातिर बेच्ने चाहिँ हुँदैन है, भएकोले राख्ने या नयाँ सेटअपको लागि चाहिँ कुर्ने है, बेच्ने चाहिँ हुँदैन। सास यता बेच्ने सजेसन जाँदैन है, कम्प्लिटली होल्ड हो सास। Stock wise floor seat wise पनि राम्रो छ, प्राइस अझ अलिकति महँगो त लाग्छ होला होइन, बट लास्ट रेजिस्टेन्स फेस गरेर यतिको स्ट्रगल गर्ने ठिक हो। प्राइसहरू पनि माथिको प्राइसहरूमा माथिको लेभलहरूमा होल्ड भइरहेको छ भनेपछि नराम्रो होइन है, राम्रो नै हो। एसपिडिएल कुराहरू गऱ्यो, पिपिएलको कुराहरू गऱ्यो है, माथिको पनि टार्गेटहरू सेट गर्ने, एक्जिट अपर्च्युनिटी नै हेर्ने। एचआरएल सेम एनआरआइसी प्ले हुन सुरु गऱ्यो भनेपछि एनआरआइसी प्ले हुन सुरु गऱ्यो भनेपछि एनआरआइसी झ्याप्प धेरै बढिसकेको छ भने एचआरएल झ्याम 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 हान्ने हो है कि त सेम। युएसएलपी तन्काएर बसेको थियो, के तरिका घटेको छ नर्मल। नेप्से कुरा गरौँ है, सिधै नेप्से कुरा गर्दाखेरि चाहिँ के भइरहेको छ भनेपछि हिजो के कुरा गरेको थियो हामीले, हिजो क्यान्डलहरू नराम्रो चाहिँ बनेको छ, बट हाम्रो प्राइमेरी र सेकेन्ड्री भन्ने कुराहरू चाहिँ गरिरहेको थियो है हिजोको भिडियोमा। त्यो भिडियोलाई अलिकति रिकल गर्दै गर्दै आज कुराहरू चाहिँ गरौँ है। के कुरा गरेको थियो भने दुई तरिकाको है प्राइमेरी मुभ चाहिँ हामीले यही नै देखिरहेको छ, 0.5देखि 0.6को लेभलहरूमा आएर केही तरिकाको मार्केटहरू होल्ड हुने र बेस्ट केस सिनेरियो भनेको के हो भन्ने कुरा गरेको थियो भनेपछि 0.5देखि 0.6को एरियामा आएर यो हप्ता बिताइदिने है। यो इन्डेक्सको कुराहरू गरिरहेको छु मैले, इन्डिभिजुअल स्टक वाइज कुराहरू फरक फरक हुन चाहिँ सक्छ, बट मेजोरिटीले चाहिँ के गर्छ हाम्रो इन्डेक्सलाई पनि फलोअप चाहिँ गर्छ है। यो 0.5देखि 0.6को एरिया है, थम्बनेल पनि हिजोको त्यही नै थियो, के अरे 0.5देखि 0.6को एरियाहरूमा आएर मार्केट यो हप्ता बसिन्छ, यो लेभल प्रोटेक्ट गरेर बसिन्छ भने चाहिँ हामीले बल्ल माथिको टार्गेटहरू चाहिँ गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हिजोको भिडियोमा गरेको थियौँ। सेम प्लान आज पनि हो है, दिनदिनै चेन्जहरू हुने भन्ने चाहिँ हुँदैन अन्टिल एन्ड अनलेस यो लेभललाई कम्प्लिट ब्रेकडाउन गरेर तल आउँदैन। हाम्रो प्राइमेरी फोकस चाहिँ यही नै हुन्छ, हाम्रो मार्केटमा पार्टिसिपेसन चाहिँ यही माथिको टार्गेटहरू हेरेर यो लेभलहरूमा एन्ट्री सजेसन नै जान्छ है। जहिले पनि हिजो पनि कुरा गरेको थियौँ, प्राइमेरी फोकस यही है, 0.5देखि 0.6को लेभलहरूमा आएर होल्ड चाहिँ हुनु पऱ्यो मार्केट भन्ने कुराहरू गरेको थियौँ र होल्ड हुने इन्डिकेसन, होल्ड भएको इन्डिकेसनहरू चाहिँ आज क्यान्डलहरूले चाहिँ देखाएको छ, कम्प्लिटली भ्यालिड गरेको छैन। अब आज यो क्यान्डल बन्यो भनेर भोलि कुदिहाल्छ मार्केट भन्ने जस्तो भ्यालिडिटी स्टिल दिएको छैन है। बट के दिएको छ भनेपछि फर्स्ट इन्डिकेसन, इनिसियल इन्डिकेसनहरू चाहिँ देखाइरहेको छ यो प्राइसमा आएर होल्ड हुन्छ। हामीले यतातिर आएर चाहिने क्यान्डल कस्तो हो यस्तै नै हो है। तर आज दिन डेली क्यान्डलहरू हेर्दाखेरि 20-21 पोइन्टको जुन लुज गरेको थियो मार्केटले है, त्यो चाहिँ डिभास्टेटिङ थियो है, फेरि त्यस्तो हुन चाहिँ भएन है। तर आज जुन यो क्लोजिङ क्यान्डलको बेसिसमा मात्रै हेर्छौँ भने चाहिँ हामीलाई चाहिएको क्यान्डलहरू यस्तै नै हो, भोलि पनि यस्तै क्यान्डल बन्दै झनै राम्रो है। भोलि नै हामीलाई आज यस्तो क्यान्डलहरू बन्यो भनेर भोलि नै एउटा ठुलो राइज दिइहाल्छ होइन, दियोस् भनेर अहिले नै हामीले भन्न पनि सकिँदैन र त्यस्तो भन्न पनि हुँदैन है। एक दुई दिन प्राइसहरू खेलिदिएको नै राम्रो है। मैले हिजोको भिडियो पनि भनेको थिएँ, यो प्राइसमा आएर यही लेभलहरूलाई ब्रिज डाउन नगरेर योमा एक हप्ता बिताइदिन्छ भनेपछि त्यो जस्तो बेस्ट कुरा केही पनि हुँदैन भन्ने कुरा गरेको थिएँ है। सो मलाई के चाहियो भनेपछि अब भोलि पनि मार्केट नझरोस् है, यही लेभलहरू चाहिँ प्रोटेक्ट गरेर बसिरहेको छ। लास्ट लो आजको लोलाई प्रोटेक्ट गरोस् है। अब ठ्याक्कै 0.6 618 भनेपछि ठ्याक्कै त्यही लेभल भन्ने चाहिँ हुँदैन, बट आजको यसले एउटा लो क्रिएट गरेको छ, यही लोलाई प्रोटेक्ट गरेर मार्केटहरू यो हप्ता भनेपछि अब कति दिन, 3 दिन मात्रै छ है, 3 दिन मात्रै बिताइदिन्छ भनेपछि त्यो एकदम राम्रो कुरा है। अब भोलि नै मार्केटहरूमा आज कति 4.5 अर्बको भोल्युम आयो भने भोलि नै 6 अर्बको भोल्युमहरू आएर कम्प्लिटली ठुलो क्यान्डल 30 पोइन्ट 35 पोइन्ट क्यान्डलहरू बनाउँछ भने त अब झनै राम्रो भयो होइन, सोने पे सुहागा भनेको जस्तो भइसक्यो। बट एउटा न्युट्रल केस सिनेरियो, एउटा राम्रो केस, हामीले अब फल रोक्यो माथिको टार्गेटहरू गर्न सक्छौँ भन्ने एउटा इन्डिकेसनहरू देखिने भनेको हाम्रो यतातिर एक हप्ता मार्केटले टाइम बिताइदिने है। भोलि च्याप्प ठुलो क्यान्डलहरू बनेर गयो भने यस्तो झन् एकदम पोजिटिभ कुराहरू भइसक्यो। आज क्यान्डलले राम्रो इन्डिकेट गरिरहेको छ है, केही तरिकाको बायरहरू एकदमै फेरि सुरुमा भनेको कुरा रिपिट गरेँ मैले, एकदमै माथि माथि कुदेर मिस आउट हुनेवाला बायरहरू चाहिँ होइन, लोमा बसेर प्राइसहरू होल्ड गराइदिने टाइपको वाला बायरहरू है, लोमा चाहिँ एकुमुलेट गरिरहेको वाला बायरहरूको नेचर चाहिँ आज देखियौँ हामीले मार्केटमा। त्यस्तै कन्टिन्यूहरू तिनीहरू किन्न खोजिरहेको बायरहरूलाई त एक दुई दिन अझ किन्ने मौका दिएर कुदेको एकदम राम्रो है। होपफुली है, होपफुली यो हप्ता यतातिर भोलि पनि यत्र यस्तो यस्तो क्यान्डलहरू यतातिर बनिदिन्छ, ग्रिन एउटा सानो रोज क्यान्डलहरू बनाएर बस्छ होइन, त्यो हुन्छ भने झनै राम्रो है। मेरो साइडबाट चाहिँ म चाहिँ यतातिर प्राइसहरू होल्ड आज इन्डिकेसन चाहिँ देखिसकेको छ, प्रायर इनिसियल फेजको इन्डिकेसन है, भ्यालिडिटी भएको छैन, बट इनिसियल फेजको इन्डिकेसनहरू चाहिँ आज क्यान्डलहरूले देखाएको छ। त्यस्तै भोलि पनि देखाएको छ है। भोलि जतिवटा क्यान्डलहरू यतातिर बन्दै जान्छ होइन, दुईवटा तिनवटा म्याक्सिमम् चारवटा है, फेरि 5 6 7वटा यस्तै बन्न लाग्यो भने चाहिँ त्यसले चाहिँ राम्रो देखाउँदैन है। बट तिनवटा चारवटासम्म यतातिर यसै साइडवेज क्यान्डलहरू एउटै लेभल प्रोटेक्ट गर्दै क्यान्डलहरू बन्छ भने त्यसले चाहिँ के गर्छ, फल रोक्यो अनि एउटा लेभलहरू क्रिएट गर्दैछ, रिटेस्टमेन्टको लेभलहरू क्रिएट गर्दैछ र लेभलहरू क्रिएट गरेपछि त्यता सेलरहरूलाई सबैलाई थकाउँदै थकाउँदै जान्छ है। बायरहरू लोवर साइडतिर बसिरहेको हुन्छ, बायरहरूले घट्न दिँदैन, सेलरहरूलाई फिल्टर आउट गर्दै गर्दै जान्छ है, सेलरहरू किताब खाँदै जान्छ र इभेन्चुअली पछि एक्कासी अरू बायरहरू आएर चाहिँ माथिको लेभलहरू चाहिँ पुस गर्ने हुन्छ है। होपफुल त्यही होस्। हिजो कुराहरू गरेको कुराहरू आज नै रिपिट भइरहेको छ है। लेभलहरू पनि सेम त्यही लेभल प्रिजर्भ गरेको छैन। एकछिन त्यो पनि हेरौँ है के भइरहेको छ। हिजो हुन त हिजो हामीले डिटेलली सबै नै कुराहरू गरेको छ है। डाइभर्जेन्सहरू एउटा निडेड हुन्छ, डाइभर्जेन्सको लागि पनि एक पुसहरू चाहिँ आउन सक्छ भन्ने कुराहरू गरेको थियौँ। म्याकडी मोमेन्टम एकचोटि हेरौँ है। म्याकडीले चाहिँ यहाँ विकनेसहरू देखाउनु त पोइन्ट लुज गरेको छ भनेपछि म्याकडीले त अब अभियसली विकनेस देखाउँछ है, जहिले पनि पोइन्ट लुज गर्छ मिन्स म्याकडीले विकनेस देखाउँछ है। सो डराउनु चाहिँ परेन। भोलि है, भोलिको क्यान्डलहरू भोलि ठुलो क्यान्डल बन्दियो भने त झनै राम्रो भइगयो है। बट हामीलाई के चाहियो, ठुलो क्यान्डल बन्न सक्दैन भने नि यो लास्टको प्राइसहरू होल्ड गरेर एक दुई दिन बसेको भए पनि ठिक छ। हामी त्यो गरौँ है। आज त्यो चाहिँ भयो है। एकचोटि सेक्टर वाइज हेरौँ है, 17 सेक्टरहरू कुन सेक्टरहरूको प्लेयर कस्तो हुन खोजिरहेको छ आज दिनभरिमा। होटल सेक्टर हेर्नु परेन, लास्टमा त्यसले तानेको है, बट माथिको प्राइसहरू होल्ड भइरहेको छ, ठिकै छ। र स्टक वाइज जानु है, होटलहरूमा चाहिँ अलिकति फरक छ सेक्टर स्टकहरू। इन्भेस्टमेन्ट, म चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा एउटा स्टक चाहिँ लिएर बसेको छु है, ठिक छ। म चाहिँ पोजिटिभ छु इन्भेस्टमेन्ट सेक्टरमा। माइक्रो फाइनेन्सहरूमा नि एउटा कस्तो माइक्रो फाइनेन्समा चाहिँ तपाईँले कस्तो टाइपको लिनु भने चाहिँ अलिकति मिड क्याप टाइपको वाला माइक्रो फाइनेन्सहरू चाहिँ लिनु है, 20 देखि 30 लाखको फ्लोटहरू भएको र 700 देखि 800को रेन्जमा भएको माइक्रो फाइनेन्सहरू चाहिँ लिन सकिन्छ अहिले पोजिसनमा। मिड क्याप है, मिड क्याप 20 देखि 30 लाखको फ्लोट र 700 800 900को रेन्जहरूमा भएको माइक्रो फाइनेन्सहरू चाहिँ लिन सक्यो। हाइट बारमा पोजिटिभ है, लास्टको लोलाई प्रोटेक्ट गरेर नै बसिरहेको छ है, लास्टको यो यही लेभलहरू प्रोटेक्ट गर्दै बसिरहेको छ। आज क्यान्डलहरू नै फलहरू रोकिन रोकिन खोज्यो कि भन्ने जस्तो वाला क्यान्डलहरू चाहिँ बनेको छ। भोलि यो माथिकोभन्दा माथि, यो आजको क्यान्डलको टपभन्दा माथिहरू क्लोजिङ दिन्छ, आजको भोल्युमभन्दा ठुलो भोल्युमले भनेपछि हामी के धेरै पोजिटिभ हुन चाहिँ सक्यो है। अझ माथिको न्यू हाईलाई टार्गेट गर्दा लाइफ इन्सुरेन्सको कुराहरू हिजो हामीले डिटेलली गरिरहेको थियौँ है। मिड टर्म पर्सपेक्टिभले लाइफ इन्सुरेन्स पैसाहरू आइरहेको छ है, चार्टले इजिली नै भन्छ, हरेक हाईहरू माथि माथि क्रिएट गरिरहेको छ, हरेक स्विङभन्दा बढी पार्टिसिपेट गरिरहेको छ भने चाहिँ हरेक एउटा रिटेस्टमेन्टहरूमा चाहिँ मार्केटभन्दा कम रिटेस्ट गरिरहेको छ। यसले के गर्छ, के इन्डिकेट गर्छ भनेपछि बायरहरू छ है, बायरहरूको एउटा पैसाहरू चाहिँ पैसाहरू जति यो सेक्टरमा आउटफ्लो भइरहेको छ, त्योभन्दा बढी चाहिँ इनफ्लो भइरहेको छ भनेर चाहिँ यो चार्टहरूले इन्डिकेट गरिरहेको छ, प्राइसहरूले इन्डिकेट गरिरहेको छ है। सो लाइफ इन्सुरेन्सलाई अब आज किनेर अब अर्को हप्ता नै चल्छ कुद्छ भन्ने तरिकाले भन्दा पनि केही तरिकाको मिड टर्म पर्सपेक्टिभले है 6 महिना 8 महिना राख्छु भन्ने तरिकाले चाहिँ पोजिसनहरू लिन चाहिँ सकिन्छ है। अनि फेयर रेटमा पनि छ। नेक्स्ट पोजिटिभ कुरा भनेको सबै लाइफ इन्सुरेन्सहरू राम्रो प्राइसमा छ है। म्यानुफ्याक्चरिङ गुड है, म म्यानुफ्याक्चरिङ यो 7200को लेभलहरू 7250 यो भनेको राम्रो प्राइस नै हो म्यानुफ्याक्चरिङको लागि। म्यानुफ्याक्चरिङ भन्दा पनि फेरि एचडिएललाई चाहिँ त्यस्तो बढी प्रिफर चाहिँ गर्दैन, सिमेन्ट कम्पनीहरूलाई अलिक बढी प्रिफर चाहिँ गर्छु है। नन लाइफभन्दा लाइफ राम्रो है, हिजो कुरा गरेको थिएँ हामीले, बट नन लाइफ नराम्रो चाहिँ भएको छैन है अहिले। अदर सेक्टरहरू चाहिँ गज्याङ गुजुङ छ है। अदर सेक्टरहरूलाई चाहिँ तपाईँले स्टक वाइज फिल्टर गरेर नै अदर सेक्टरहरूमा चाहिँ पोजिसनहरू चाहिँ लिनु है। यो सेक्टरलाई जम्मा हेरेर अदर सेक्टर जुन कुनै स्टकहरू लिन्छु भन्ने चाहिँ त्यस्तो छैन। डेभलपमेन्ट ब्याङ्क सेक्टर विकनेस है, अलिकति बढी विक चाहिँ देखेको छ अरू सेक्टरहरू कम्पेरिजनमा। रिपोर्टहरू गएको दिनहरूमा केही डेभलपमेन्ट ब्याङ्कहरूको अलिकति नराम्रो आएर पनि हो। रिपोर्टहरूको यो जुन यो फेयर अलिकति सक्यो भनेपछि फेरि केही तरिकाको चाहिँ चल्छ डेभलपमेन्ट ब्याङ्कहरू, बट एज अफ now चाहिँ अलिकति विक चाहिँ देखेको छ है कम्पेरिटिभली। ब्याङ्किङहरूमा चाहिँ हामीले के गरेन, ट्रेड वाइज गएन है, किन्ने बिर्सिने छ भनेपछि ठिक छ, अहिलेको प्राइस पनि ठिक छ, 180-90मा ब्याङ्कहरू पाइरहेको छ, राम्रो कुरा नै हो। बट ट्रेड वाइज त्यस्तो चाहिँ गएन, कन्टिन्युस लोवर लोको फर्मेसनहरू चाहिँ छ। फाइनेन्सहरूमा म चाहिँ पोजिटिभ छु है अहिलेको पोइन्टहरूमा। ट्रेडको लागि त्यस्तो ठुलो पोजिसनहरू लिन एक वर्ष होल्ड गर्नको लागि चाहिँ होइन, बट ट्रेडको लागि चाहिँ म पोजिटिभ चाहिँ छु है अहिलेको प्राइसहरूमा। लगभग ठिक ठिकै यो 2200को रेन्जहरू जुन जुन छ होइन, 2200 भन्नाले ठ्याक्कै 2200 भनेको होइन कि 2200को टेरिटोरीहरू सबै फाइनेन्सहरूको स्टकहरू लिनको लागि एउटा राम्रो लेभल चाहिँ हो है। त्योभन्दा पनि फेरि एनएफएस है 800-700 कतिमा गएर ल्याइदिने त्यस्तो चाहिँ होइन, बट 600, 400, 450, 500सम्मको फाइनेन्सहरू चाहिँ केही पैसा चाहिँ लगाउन सकिन्छ है। अनि फेरि लास्टमा भने है मैले डिस्क्लेमर, यो भिडियोको आधारमा कहिले पनि बाइङ या सेलिङ डिसिसनहरू चाहिँ नलिनु होला है। मैले कम्प्लिटली आफ्नो ओपिनियनहरू सेयर गरेको मात्रै हो, यो मेरो ओपिनियनको बेसमा हजुरले कुनै पनि आफ्नो बाइङ या सेलिङ डिसिसन नलिनु होला। फाइनेन्सियल लस या प्रफिट सबै तपाईँको आफ्नै जिम्मा हुन्छ। हामी चाहिँ त्यो आज चाहिँ मैले आज ट्याक्कै झ्याप्पै टिकटक खोलेको है, यो पुरानो आफ्नो हाम्रो के पुरानो टिकटक आइडी खोलेको कस्तो माया लाग्यो। सो आज चाहिँ म टिकटकहरूमा पनि केही न केही अपलोडहरू चाहिँ गर्छु है। कोहीले भिडियोहरू हेरिराख्नु भएको छ, हजुरको टिकटक एकाउन्ट पनि छ भनेर भनेपछि सन्जोग ट्रेड्स भनेर सर्च गरेर चाहिँ फलो गरिदिनु होला है, मायाहरू देखाउनु होला, हेरौँ। अनि हामी चाहिँ कमेन्ट सेक्सनतिर जाऊँ। अनि यो टिकटक कमेन्टहरू पनि हामीले नेक्स्ट युट्युब भिडियो बनाउँदाखेरि चाहिँ टिकटक कमेन्टहरू पनि पढाउला, युट्युब भिडियो पनि पढाउला है। हामी चाहिँ कमेन्ट सेक्सनतिर जाऊँ। र कोहीले हाम्रो डिस्कर्ड सर्भर जोइन गर्नुभएको छैन भने चाहिँ हजुरले डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है। फ्री सेक्सनहरू इनफ छ, डिस्कर्ड आइडी छ भने चाहिँ डिस्कर्ड सर्भर जोइन गर्नु। भाइबरको लिङ्क राखिदिएको रहेन छु, बट म राखिदिन्छु। भाइबरको फ्री ग्रुपमा जोइन गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा हामीलाई फलो गर्न सक्नुहुन्छ है। र हजुरलाई केही गाह्रो अप्ठ्यारो परेको छ भने चाहिँ हजुरले हामीले यो नम्बरमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। पेड ग्रुप चाहिँ बन्द छ है, क्लोज ग्रुप चाहिँ बन्द छ, एकदम थोरै मेम्बर लिएको हुनाले। तर हजुरलाई केही अप्ठ्यारो परेको छ भने चाहिँ हामीले डाइरेक्टली हेल्प गर्न ट्राई चाहिँ गर्छ है, पेड ग्रुपमा नराखे पनि। Nice video, please daily upload हाल्नु पऱ्यो, thank you, you welcome. अनि म ट्राई गर्छु। समता 81 एउटा अर्को स्टक है, समता म चाहिँ राम्रो देखिरहेको स्टक चाहिँ हो है समता अहिलेको प्राइसहरूमा है, होइन त। लास्ट लोलाई प्रोटेक्ट गरेर यति पहिले यति धेरै रेस्पेक्ट गरेको प्राइसहरूमा एकचोटि फेरि पनि समता आएको छ है। यो भनेको राम्रो प्राइस चाहिँ हो मेरो साइडबाट है। यो लेभलहरूमा आएर स्टप लसहरू पनि खासै सेट चाहिँ गर्नु पर्दैन, टार्गेटहरू मिनिमम मानिस 960को टार्गेटहरू सेट गरेर 800भन्दा तल समता लिन सकिन्छ। र हजुरको 811को रहेछ, खासै ठुलो त्यो प्राइस छैन है, राम्रै प्राइस हो 811 पनि। एनएलआइसी डब्लुसिसी 775 छ सेल टार्गेट। एनएलआइसी राम्रो छ नि अहिले, होल्ड नै गर्नु, अलिकति तल आइदिनु, तपाईँको डब्लुसिसीमा एकचोटि फेरि आइदिन चाहिँ सक्छ है, अलिकति नराम्रो भयो भने, तर होल्ड नै गर्ने हो है। सर एससिबिडिबिएल एड गर्दा अह हुँदैन यो है। एसपी कस्तो देखिन्छ? कमर्सियल ब्याङ्कहरू इन्भेस्टको लागि मात्रै। रुटु के हुन्छ सर? अब यस्तै धेरै म्यानिपुलेटेड स्टकहरूमा चाहिँ म त्यस्तो इन्ट्रीहरू चाहिँ लिँदैन है कुनै पनि तरिकाले। अब यतातिर फेरि 740तिर आएर फेरि पनि केही प्राइसहरू होल्ड हुन्छ, फेरि एउटा सानो स्विङहरू जान सक्छ, म्यानिपुलेटेड स्विङ, त्यस्तो हुन्छ भने चाहिँ एक्जिट लिने। मेन 640को छ राख्नु कि फाल्नु? हिजो न्युजले है, न्युजले के गर्यो भन्दा न्युजले दिएको स्पाइकहरू सस्टेन हुँदैन, पार्टिसिपेट न्युजको बेसमा पार्टिसिपेट नगर्नु भनेको। तर फेरि यो मिनले धेरै तल आउने स्टक पनि होइन है, हाइड्रो भएर पनि ठिक छ। कति 7 640को WC छ भनेपछि अब यो हिजो नै लिएको भने त अब हजुरले होल्ड नै गर्नुपर्ने भयो है, होइन होल्ड नै गर्नु, अझ त्यस्तो क्लियर स्टप लसहरू छैन। अब आन्दोलनले जहिले पनि मार्केटलाई नराम्रो नै असर गर्छ है। आन्दोलनले के होला के होला भन्ने एउटा सबैको दिमागमा राखिदिन्छ र के होला के होला भन्ने वाला सबैको दिमागमा गयो भनेपछि जे पनि हुनसक्छ। सो सेफ साइड बसेर मार्केटबाट एक्जिट लिउँ न त भन्ने वाला के भन्छ त्यो सोच चाहिँ बनाउँछ क्या अरूले है, एउटा प्रोटेक्टिभ मेकानिजम भन्छ नि, त्यस्तो हुन्छ। के होला के होला अनसर्टेन्टीले जहिले पनि मान्छे सेफ साइडमा बस्न खोज्छ। त्यो सेफ साइडमा बस्न खोज्दाखेरि मान्छेले बेच्छ, बेच्दाखेरि मार्केट घट्छ है। र त्यति त्यस्तो त नहोला, आन्दोलनले त्यो उग्र रूपहरू चाहिँ नल्याउला। ब्रदर कोर्बल लिँदा म यस्तो यस्तो डेभलपमेन्ट ब्याङ्कहरू रेकमेन्डै गर्दैन है। प्लिज गाइड मी सिएससिएल सब्सिडी, सिएससिएल त ठिक छ, फन्डामेन्टली सबै ठिक है, सबैको सब्सिडरी पनि हो, मेजोरिटी स्टकहरू नै होल्ड गर्छ। अब यो प्राइस बेच्ने प्राइस चाहिँ होइन है, छ भने होल्ड गर्ने। एक मिनट, त्यो प्रोजेक्ट हो त्यो गर्नु। यो प्राइसहरू चाहिँ अब अलिकति अत्ताउनु चाहिँ सक्छ है, त्यो सबै अब स्ट्रङ छ भन्दैमा फेरि कुदिहाल्ने छ होइन, विथआउट फन्डा है। बेच्ने प्राइस होइन छ भनेपछि अझै होल्ड गर्नु है, 2 महिना होल्ड गर्नु भनेपछि अरू नै होल्ड गर्नु। परू ब्याङ्क बाई हुन्छ लिन सकिन्छ। सिकेएचएल 651, 651। अब यतातिर कि लोवर हाई क्रिएट गरेर फेरि एकचोटि कुद्ला भन्ने जस्तो गरिरहेको छ, होल्ड गर्ने है यो प्राइसहरूमा। क्लियर बेचिहाल्ने इन्डिकेसनहरू चाहिँ छैन। एचपिएल चाहिँ मेरो लागि होल्ड सजेसन जाँदैन। एफएमडिपिएल लिँदा कस्तो हुन्छ? एफएमडिपिएल यो प्राइसमा यो पोइन्टमा लिने चाहिँ हुँदैन है एफएमडिपिएल। भूगोल हाइड्रोको मेरो सेयरमा कहिले आउँछ खै थाहा नै भएन त्यो त। अब सिक्लेस 1150, अब यो त केही पनि गर्न सकिँदैन हामीले है। 15% 14% loss in is too much to get from it. अब त्यो फन्ड म्यानेजमेन्टले ध्यान दिने हो कि हजुरको लसलाई रिकभर गर्न है, कहाँ गएर कति पैसा हाल्ने, कहाँ गएर कुन पोइन्टमा गएर कति हाल्ने, कसरी हाल्ने, सबै विचार गर्नै पर्छ। अब लस मात्रै भनेर भएन। तपाईँको प्राइभेट ग्रुपमा कसरी एड हुने? अलिक क्लोज छ है प्राइभेट ग्रुपहरू, मैले लिइरहेको छैन। कति भयो, 6-7 महिना भइसक्यो होला मैले त कोही मेम्बरै एड नगरेको। थोरै मेम्बरहरू हुन्छ, त्योहरूलाई नै गाइड गर्दै हिँड्छु। पिपिएलको सेयरको प्राइस 81 किन बढेको? त्यो त भन्नै सकिँदैन है। बट यो प्राइसमा आएर अट्र्याक्ट चाहिँ नहुनु है अहिले पिपिएललाई। एसएचपिसी लिन सकिन्छ है, म चाहिँ ठिक देख्छु अहिलेको प्राइसहरूमा है। यो 500भन्दा तलको प्राइसहरू ठिक छ एसएचपिसीको लागि किनेर राख्नको लागि। 3200 कहिले ब्रेक गर्ला? अहिले पनि 3200 ब्रेक गर्ला, ब्रेक हेर्न चाहिँ म चाहिँ सक्दैन है अहिलेको पोइन्टमा आएर, अहिलेको भोल्युम अनुसारले है, अहिलेको मार्केट कन्डिसन अनुसारले। न्यू 3000 देखिरहेको छैन मैले। Hello Tata, hello hello, GFL buy गर्न सकिन्छ है 500 510को लेभलहरूमा। पिपिएल म चाहिँ पिपिएलहरू यो जुन राइजहरू छ यो चाहिँ एक्जिटको लागि अपर्च्युनिटी दिइरहेको नै भन्छु है। हजुरको 420, अब यो 420 हो कि मैले एकचोटि एडजस्टमेन्ट हुनभन्दा अगाडि 420, तर मेरो लागि एक्जिट अपर्च्युनिटी नै हुन्थ्यो है बिपिएल यो राइजहरूमा। ल प्रियाको लागि thank you. ल सबैलाई लास्टसम्म जो जो भिडियोहरू हेरिदिनु भयो सबैलाई धन्यवाद है। Viber group free group join गर्न सक्नुहुन्छ, डिस्कर्डमा फ्रीली आएर बस्न सक्नुहुन्छ हजुरहरूले है। इन्स्टाग्राममा फलो गर्नु र टिकटकमा आज यो भिडियो अपलोड हुन्छ, टिकटकमा पनि सबैले माया चाहिँ देखाइदिनु होला है। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।